ए रवि लामिछाने साले गधा, ए भौँसेवाला खाते, तँलाई म खाते नै भन्छु, बालेन शाह तँलाई म नि खाते भन्छु क्या, राडाका छोरा कुकुरहरू।
अनि म कम्प्लेन गर्छु यो मान्छेलाई, यो मान्छे सुध्रिँदैन।
बनेर अझै रवि लामिछानेलाई जेलबाट निलो कारमा हालेर लिएर आउने तँलाई नाइके।
के काज अनलाइन भन्ने चाहिँ छोड्न हुन्न है, तपाईँले complain
Ramkrishna Dhakal sir, really sorry, म क्षमा चाहन्छु।
जानी जानी गरेको गल्ती हो। मैले
गाली गलौज गरेर मैले भिडियो बनाउने छैन के कसो।
लामिछानेलाई पनि गाली गरेको छ यसले।
अहिले आएर डिप्रेसनमा बोले अरे, डिप्रेसन भयो अरे बालेन शाहज्यूलाई, रवि लामिछानेज्यूलाई।
यो भिडियो चाहिँ रामकृष्ण ढकालज्यू है, हाम्रो गायककार रामकृष्ण ढकालज्यूसम्म पुगाइदिनु प्लिज साथीहरू है। यो के काज अनलाइन भन्ने चाहिँ छोड्न हुन्न है, तपाईँले कम्प्लेन वापस नलिनु होला। मैले कम्प्लेन नगरेर चाहिँ मैले रिग्रेट भइरहेको छ कि मलाई अहिले कम्प्लेन नगरेर चाहिँ मैले गल्ती गरेछु भनेर मलाई रिग्रेट भइरहेको छ है। तपाईँले पनि प्लिज यो कम्प्लेन चाहिँ वापस नलिनु। यसले जति गिडगिडाओस्, जति रोस्, जति जेसुकै गरोस्, यसले जानी जानी गरेको गल्ती हो है। रामकृष्ण ढकालज्यू प्लिज, यसले जानी जानी गरेको गल्ती हो। मैले एकचोटि यसलाई वार्निङ पनि गरिसकेको हो, तँलाई पुलिस केस गरिदिन्छु भनेपछि मेरो भिडियो डिलिट गरेको हो र मैले त्यही भएर छोडिदिएको, तर यसलाई मैले छोड्न हुने रहन्छ भनेर चाहिँ मैले अहिले बुझेको छु होइन। यसले गाली गर्न छोडेको छैन, यस चाहिँ अरू छोरी मान्छेहरूलाई पनि यसले गाली गलोचै गर्दो रहेछ मभन्दा अगाडि, र मैले त्यति भनिसकेपछि यसले चाहिँ म के अरे के छोरी मान्छेलाई चाहिँ गाली गर्न छोडेको हो र अहिले छोरा मान्छेलाई चाहिँ गाली गर्न पाइन्छ भनेर उसले मजाले छोरा मान्छेहरूलाई चाहिँ गाली गरेको बिचमा चाहिँ तपाईँ पर्नु भएको हो होइन। अनि बालेन शाह के अरे रवि लामिछानेलाई पनि गाली गरेको छ यसले। त्यही भएर तपाईँ पछाडि नहट्नु होला प्लिज। सबुत पुग्दैन, यसलाई जेल कोच्नलाई सबुत पुग्दैन भने म पनि रेडी छु, म पनि कम्प्लेन गर्न रेडी छु, तर तपाईँ पछि नहट्नु होला। यसले जति माफ मागोस्, जति गिडगिडाओस्, यो कुनै डिप्रेसनमा पनि छैन, यो कुनै के अरे नजानेर गरेको गल्ती पनि होइन, यसले जानी जानी साँडे गोरु जस्तो भएर गरेको गल्ती हो। तपाईँ ब्याक नहुनु होला प्लिज। रामकृष्ण ढकालज्यूसँग योसम्म यो भिडियो पुऱ्याइदिनु होला है, सबैजनाले सेयर गरिदिनु होला। रामकृष्ण ढकालजीको आइडी कुन हो मलाई एक्ज्याक्टली थाहा छैन है, होइन। अब पनि कम्प्लेन गर्न के अरे मिल्छ होला सायद होइन। कम्प्लेन गर्न पुलिसको त्यो कुन वेबसाइटबाट पठाउन मिल्छ त्यो भनिदिनु होला मलाई प्लिज साथीहरू, तपाईँहरूले पनि मलाई सहयोग गर्नु होला, कुन वेबसाइटमा हो पुलिसलाई एक्ज्याक्टली पठाउनु पर्ने भनेर होइन। कम्प्लेन गर्ने यहीँबाट बसेर कम्प्लेन गर्नलाई त्यो पुलिसको वेबसाइटमा सबुत पठाउनको लागि कुनबाट कहाँबाट सबुत पठाउने हो मलाई भन्नु होला। मैले कम्प्लेन गर्न तयार छु। अब रामकृष्ण ढकाल पछाडि हटे पनि म कम्प्लेन गर्छु यो मान्छेलाई। यो मान्छे सुध्रिँदैन क्या। यो ओसाकामा छ, के अरे म पनि ओसाकामा छु, यो पनि ओसाकामा छ। यो नाम्बा एरिया, सायद नाम्बा एरिया तेन्नोजी एरियातिर हुनपर्छ है। म के अरे एक्ज्याक्ट लोकेसन त थाहा छैन, त्यो इन्फर्मेसन चाहिन्छ। यसलाई नेपाल झिकाउनु पर्छ भने म खोज्न तयार छु, यसलाई खोजेर निकाल्नलाई चाहिँ म सहयोग गर्न तयार छु है।
गायक रामकृष्ण ढकालले जापानमा बस्ने एकजना युवा विरुद्धमा गाली गलौज गरेको आरोपमा साइबर ब्युरोमा उजुरी दिनुभएको रहेछ। यो सुनेर त्यो सोल्टीको होस हवास नै गइसक्यो। माफी पाऊँ, गल्ती भयो, म डिप्रेसनमा गएको थिएँ, के बोले गल्ती भयो भनेर भिडियो पनि बनाइसकेको रहेछ। के चाहिँ भनेको रहेछ भनेर खोजी खोजी त्यसको भिडियो हेरेको, यति तल्लो स्तरको गाली दिएको छ, यतिसम्म गिरेर गाली गरेको छ त्यो मान्छेले कि होइन। एउटा विरोध गर्ने पाटो हुन्छ, आलोचना विरोध दुइटै चाहिन्छ। म पनि भिडियो बनाउँछु, अर्को पनि बनाउँछ, तपाईँ पनि बनाउनुहुन्छ, अर्कोले भिडियो बनाउँछ। तर भिडियो बनाउने एउटा तरिका होला, विरोध गर्ने पनि कति बोल्ने भन्ने कुरा एउटा स्तर पनि होला। त्यो सोल्टी चाहिँ माटो समर्थक रहेछन् होइन, श्रम सशक्ति पार्टीको समर्थक रहेछन्। यतिसम्मको गाली गलौज गरेको रहेछन् कि अहिले सामाजिक सञ्जालमा रामकृष्ण ढकालले एउटा पोस्ट लेख्दै मैले साइबर ब्युरोमा केस गरेको छु, म नेपाल झिकाउँछु भनेर भन्नु पनि भएको रहेछ। यस्तालाई सबक नसिकाएसम्म हुँदैन। उसको करियरसँग मतलब छैन, करियर त हर कोहीको होला नि त, बदनामी त हर कोहीको होला। उसलाई नेपाल बोलाएर चार भाटा नभाजेसम्म हुँदै हुँदैन क्या, होइन। एउटा तरिका हुन्छ बोल्ने, कति बोल्ने, कतिसम्म गाली गलौज गर्ने एउटा स्तर होला। आफू गिरेर कसैलाई पनि अपहेलना नगरौँ क्या, कसैको व्यक्तिगत जीवनमा उत्रेर नगरौँ। सामाजिक सञ्जालमा आएको कुरा बोल्नु एउटा कुरा हो होइन, कसैको सामाजिक व्यक्तिको आलोचना गर्नु, सामाजिक व्यक्तिको विरोध गर्नु एउटा कुरा हो। र कसैको व्यक्तिगत जीवनमा गएर यतिसम्म खसेर गाली गलौज कसैले पनि नगरौँ क्या, होइन। त्यसैले त्यो युवालाई चाहिँ अहिले छोड्यो भने भोलि अर्कोले पनि त्यही गर्छ क्या, होइन। मैले गरौँला, अर्कोले गर्ला, त्यही भएर सजाय चाहिँ हुनैपर्छ।
रामकृष्ण ढकालज्यू, यसलाई चाहिँ जसरी भए पनि तपाईँले नेपाल झिकाउनै पर्छ है। तपाईँले यसले सरी भन्यो होइन, म डिप्रेसनमा छु, मेरो घर परिवार हेर्नुपर्छ भन्यो यसले होइन, तर यसको कुरा नसुन्नुहोस् है। यसले तपाईँलाई मात्रै होइन, एकजना जापानमै हुन्छ नेपाली चेलीलाई मुखमा आएको सुन्न नसक्ने शब्दहरू प्रयोग गरेर यसले भिडियो बनाएको थियो कि यो त्यो खालको मान्छे हो।
यसलाई डिप्रेसन सिप्रेसन केही पनि होइन, यो भ्युजको लागि अरूको चरित्र हत्या गर्छ यसले। एकजना छोरी चेलीलाई त छोड्दैन यसले, त्यस्तो खालको शब्द प्रयोग गरेर यसले भिडियो बनाउँछ भने तपाईँले माफ दिएर फेरि यसलाई त्यत्तिकै छोड्न चाहिँ मिल्दैन है। तपाईँले उजुरी गर्नुभएको छ, उजुरी फिर्ता सिर्ता केही पनि लिने होइन है रामकृष्ण ढकालजी। यो डिप्रेसनको शिकार केही पनि होइन। यसको यो बोलीलाई चाहिँ लगाम लगाउन नसक्ने आजसम्म कोही पनि नभएको कारणले चाहिँ यो छाडा भएको, लगाम लगाउने मान्छे नभएर यो छाडा भएको हो। यसको बोली नै यही हो, तल्लो स्तर गिरेर बोल्छ यो। छोरी मान्छेलाई धरी सुन्नै नसक्ने के, जसको फ्यामिली छ यार, बुढा छ, बच्चा छ, त्यस्तो छोरी मान्छेलाई धरी सुन्न नसक्ने माया कसम, त्यस्तो खालको भिडियो बनाएको थियो यसले। मैले पनि सुनेको छु त्यो भिडियो। उहाँ दिदी पनि जापानमै हुनुहुन्छ र केस गर्छु भनिसकेपछि त्यो भिडियो हटाएको थियो यसले। त्यसैले यसलाई चाहिँ नछोड्नु होला प्लिज रामकृष्ण ढकालजी, यसलाई चाहिँ छोड्दै नछोड्नुहोस्, झिकाउनुहोस्, नेपालै झिकाउनुहोस्, कारबाही गराउनै पर्छ यसलाई।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म नि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले भन्ने गीत चाहिँ अहिले यो एकदमै वरिष्ठ, आफूलाई वरिष्ठ सम्झने, आफ्नै कुरा एकदमै ठिक हो भन्ने जस्तो यो मान्छे छ नि, यो नाम त मलाई थाहा भएन, तर फेसबुकमा यो टिकटकमा कता कता चाहिँ के किड्स अनलाइन नेपाल भन्नेको नामले चाहिँ प्रचलित रहेछ। मैले यसलाई फलो पनि गरेको चाहिँ छैन, तैपनि भिडियोहरू यो एकदमै यो +18 का जस्ता भिडियोहरू यसले बनाउँदो रहेछ। तर अलिकति अहिले चाहिँ कन्ट्रोभर्सीमा आइरहँदाखेरि चाहिँ अब के रहेछ भनेर हेरेको अलिकति होइन, केस सेस पनि भइसकेछ। हाम्रो रामकृष्ण ढकालज्यूले केस हाल्नु भएछ, किन हाल्नु भएछ जस्तो लागेर यसो सर्च गरेको, यसलाई केस होइन, यसलाई सिधै नेपाल झिकाएर चाहिँ नि जेलभित्र हालिहाल्न पर्ने जस्तो मान्छे रहेछ यो चाहिँ होइन। यसलाई चाहिँ छोड्नु चाहिँ हुँदैन है। मैले हेरेँ भिडियोहरू होइन, बालेन शाहलाई, रवि लामिछानेलाई पनि यसले छोडेको रहेनछ। यसले आमाकै गाली, बाउकै गाली, कस्ता कस्ता यो सुन्नै नसक्ने अपशब्दहरू बोलेर चाहिँ नि यसले भिडियोहरू बनाउँदो रहेछ। यसको भिडियो नै सबै यस्तै किसिमका यो मुख छाड्ने, अरूलाई तथानाम गरेका भिडियोहरू मात्रै आउँदो रहेछ होइन। त्यस कारणले चाहिँ नि म पनि चुप लागेर बस्न सकिनँ। यो मान्छे एक नम्बरको झोले, कुन चाहिँ पार्टीको झोले हो थाहा छैन, तर यो एक नम्बरको यो गई गुज्रेको मान्छे रहेछ भनौँ न होइन। यो रामकृष्ण ढकालज्यूलाई पनि यसले धेरै कुराहरू भनेको रहेछ। त्यस कारणले चाहिँ नि उहाँले साइबर ब्युरोमै गएर केस हाल्नु भएको छ र यो केस चाहिँ अगाडि बढ्नुपर्छ, माफ दिनु हुँदैन। यसले अहिले भनेको रहेछ माफ पाऊँ यताउति, मान्छेबाट गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ भाइ, हेर भाइ होइन दाइ नै होलास् त होइन, तर तँलाई रेस्पेक्ट गर्नु चाहिँ मलाई मन लागेन के, किनकि मान्छे भनेको मानवता, अहिले मानवताको कुरा गरेर आउने भए तैँले बोल्नुभन्दा अगाडि नै सोच्नु पर्थ्यो मानवताको कुरा के हो, यो मान्छेलाई कसरी बोल्नुपर्छ, त्यो मान्छेलाई कसरी बोल्नुपर्छ, कुन तरिकाले बोल्नुपर्छ, र तैँले बोलेको हो, तैँले अपलोड गरेको एडिट गरेर हाल्न पनि सक्थिस् होइन। यो बोल्नु हुँदैन, सोसियल मिडिया जस्तो ठाउँमा सबैजनालाई तथा नाम गाली गर्नु हुँदैन, यो पछि नै मलाई पनि आइलाग्न सक्छ, जाइलाग्न सक्छ भन्ने कुरो पहिल्यै थाहा भएको भए तैँले यो भिडियो हाल्थिनस् क्या। त्यही भएर अहिले चाहिँ ल खुट्टै ढोक्छु, हातै जोडेर यो त्यस्तो गरेर सुख पाउँदैन भाइ। यसलाई जापानमा छ, जापानबाट जसरी हुन्छ यसलाई अब कानुनको दायरामा लिएर आउनुपर्छ। कहाँ कहाँ सुनेको छु, कानुन ऊ पढ्ने विद्यालयमै यो निवेदन दिएर त्यसलाई चाहिँ त्यो कानुनको दायरामा लिएर आउने सुनिरहेको छु। यो एकदमै राम्रो कुरा हो। सकेसम्म त नेपालमै लगेर त्यसको छानबिन गराउनुपर्छ। मेरो तर्फबाट चाहिँ यति है गाइस। गल्ती गर्नेलाई छाड्नु चाहिँ हुँदैन, अलिअलि गल्ती गर्नेलाई ठिक छ, यसले त ठुलो नै गल्ती, यो गल्ती भनेको एकदमै ठुलो, त्यही भएर यसलाई कानुनको दायरामा चाहिँ लिएर आउनुपर्छ है गाइस। ओके, जय नेपाल।
के रिस खा आफू बुद्धि खा अर्का भनेर भन्छ नि, त्यस्तै हो क्या। बारम्बार पहिलेदेखि भन्दै आएको, ए मुख अलि सम्हालेर बोल्नु होला, मुख अलि सम्हालेर बोल्नु होला, चाहे त्यो जुनसुकै पार्टी होस् क्या। आफूले समर्थन त गर्न पाइयो, समर्थन गरेको छ भन्दैमा विरोधी पार्टीको मान्छेहरूलाई अथवा जो कोहीलाई पनि नाना भाती भन्दै गाली गरेर सोसियल मिडियामा त्यो चाहिँ पाउँदैन क्या, त्यो चाहिँ अलाउड छैन।
त्यहाँमाथि देशको कलाकार है, साराले इज्जत गरेको मान्छेले के बिगारिदिएको थियो? अनि अहिले आएर डिप्रेसनमा बोल्यो अरे, डिप्रेसन भयो अरे भनेर अनेक बहाना बनाएर बसिरहेको छ। र त्यो बावजुद पनि बालेन शाहज्यूलाई अनि त्यसपछि रवि लामिछानेज्यूलाई अनेक नानाभाती भन्दै भिडियो बनाइरहेको छ है। अझ कतिजना छन्, कतिजना छन् क्या, त्यो भाइ एकजना मात्रै होइन हो, रासपाबाट पनि छन् होला होइन। मैले त रासपाबाट चाहिँ त्यस्तो कानले सुन्न नसक्ने मुख छाडेर भिडियो बनाएकोहरू चाहिँ मैले देखेको छैन होइन, भएको कुरा। यदि छन् भने पनि त्यस्तो कुराहरू चाहिँ स्टप गर्नु नै भन्छु म होइन। र यो अरू पार्टीको त भन्दिनँ, श्रम संस्कृति पार्टीको त यति यति मेरै भिडियोलाई लगेर कतिजनाले स्टिच गरेर कस्तो छाडा छाडा बोल्दै भिडियो बनाएको छ होइन। त्यस्तो भिडियोलाई म त इग्नोर गरिदिन्छु, केही भन्दिनँ, यिनीहरू बुद्धि नै त्यतिसम्मको भन्ने मलाई लाग्छ, त्यही भएर म इग्नोर गरेर बसिदिन्छु होइन। होइन भने यिनीहरू यति अराजक, कारवाही त हुनैपर्छ। त्यो माफी मागेको भरमा बोल्ने बेला बोल्यो, अनेक भन्यो, अनि कारवाही गर्ने भनेपछि माफी माग्ने, कारवाही गर्छु नभनेको भए त्यो साइबर ब्युरोमा गएर कम्प्लेन नगरेको भए माफी माग्थ्यो होला र? कारवाही चाहिँ हुनुपर्छ। एउटा दुइटालाई कारवाही नगरेसम्म यहाँ कोही पनि लाइनमा आउनेवाला छँदै छैनन् क्या। राम्रो लाग्थ्यो है, फर you पेजमा आउँथ्यो, अरूभन्दा नि त्यो नर्मल भन्दा नि फोटोग्राफीहरू सम्बन्धीको भिडियोहरू चाहिँ आइरहेको हुन्थ्यो। अनि जे होस् राम्रो फोटोग्राफी गर्ने भाइ रहेछ यताउति जस्तो लाग्थ्यो मलाई होइन। तर मैले पहिला पहिलाको पुरानो भिडियोहरू त त्यस्तो देखेको छैन, पहिला पहिला पनि धेरै बोलेको थियो अरे होइन। तर यो अहिलेको यो रामकृष्ण ढकालज्यूको र अनि त्यसपछि बालेन शाहज्यू र रवि लामिछानेज्यूको छ। अझ बालेन शाहज्यूको त अब हाम्रो हर्क साम्पाङज्यूले पनि सेयर गरिदिनु भएको छ फेसबुकको प्रोफाइलमा है। अनि नेतै त्यस्तो भइसकेपछि अनि समर्थकहरू कस्तो हुन्छ भन्ने कुरा त अब यहाँनिर होइन एक्सप्लेन गर्नै पर्दै पर्दैन नि। गुरु जस्तो चेला त्यस्तै हुने त हो नि होइन र। अब गुरुले नै मुख सम्हालेर बोल, अलिकति तिमीहरू संयम होस् भनेर सिकाए पो चेलाहरू पनि ल हो भन्ने। विदेशमा बसेर, त्यो पनि जापान जस्तो देशमा बसेर, जहाँनिर नियम कानुनहरू यति कडा छ, त्यस्तो देशमा बसेर पनि मन लागि बोल्दै हिँड्न सक्छन् भने होइन, यिनीहरूलाई डर भर केहीकै नभएको हो क्या, केहीको डर भर नभएको हो क्या यिनीहरू। माफीले त हुँदै हुँदैन क्या, गएन एकछिनको रिसले चैट भएन जिन्दगी।
फेरि हाम्रो दाजु रामकृष्ण ढकालले चाहिँ अब दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ साइबर ब्युरोमा चाहिँ मुद्दा हाल्नुभयो, उजुरी हाल्नु भएछ। अब त्यत्रो हिजो प्रिमियरमा मालती मङ्गले होइन, मालती मङ्गलेको प्रिमियरमा त्यत्रो रवि लामिछानेजीले चाहिँ मेरो साथी रामकृष्ण ढकाल, हामी 30-35 वर्षदेखिका साथी होइन, हामीले राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि पनि हामीले सँगै टाउको खुइल्याएका थियौँ। अनि के अरे, अनि मेरो साथी रामकृष्ण ढकाल एउटा घामले सुक्ने तलाउ होइन, एकदमै स्ट्रङ छ भनेर त्यत्रो अभिव्यक्ति दिनुभएको छ। अनि के रामकृष्ण दाजु चाहिँ अनि त्यस्तो जाबो अब फिल्म बहिष्कार गर्ने भनेर ट्रेन्ड चलायो भन्दैमा दर्शकहरूलाई मुद्दा त हाल्न भएन नि त। दर्शक भनेका त भगवान हुन्, भगवान। अनि दर्शकले हेरेनन्, श्रोताले सुनेनन् भने त तपाईँहरू कसरी सेलिब्रिटी हुने, कसरी पैसा खल्तीमा हाल्ने होइन, कसरी हाइफाई लाइफ चलाउने। अनि अर्को कुरो, तपाईँहरू सेलिब्रिटी कलाकारहरूलाई चाहिँ पब्लिकले, जनताले, नागरिकले, श्रोता दर्शकले, भ्युवर्सले चाहिँ अनि गहना मानिदिएपछि नेपालका कलाकार भनेका नेपालका गहना भनिसकेपछि त राम्रो राम्रो काम गर्नु पर्यो कि। कतिजना महिलाहरू बलात्कार भएर मरेका हुन्छन्, नाबालिकाहरू, कतिपय पुरुषहरूलाई कति के के होइन अन्यायमा परिरहेका हुन्छन्, केही बोल्नुहुन्न, केही लेख्नुहुन्न। अनि त्यत्रो जेनजी आन्दोलनमा त्यत्रो मान्छे मरिरहेको बेला, त्यत्रो त्यत्रो झडप भइरहेको बेला चाहिँ अनि रवि लामिछानेलाई चाहिँ पूर्वपक्षको लागि थुनामा राखेको बेला अनि तपाईँ चाहिँ रवि लामिछानेलाई, रवि लामिछाने कैदी होइन, बन्दी कैदीलाई छुटाउन, भगाउन अनि आफ्नै गाडी लिएर आफैले ड्राइभिङ गरेर रवि लामिछानेलाई हुटबाट होइन के भन्छ त्यो सनरुफबाट बाहिर निकालेर हात हल्लाउँदै आफू ड्राइभिङ गर्दै हिँड्ने, अनि फेरि त्यो हामीलाई थाहा पनि थिएन, कता कताबाट रामकृष्ण ढकालको गाडी मात्रै भनेको सुनेको। अनि तपाईँले फिल्म प्रमोसन गर्न आउँदाखेरि त्यो चिप्ल्याउने अङ्कलकोमा किन जानुभएको? चिप्ल्याउने अङ्कलले चिप्ल्याउँछन् भनेर थाहा थिएन? चिप्ल्याउने अङ्कलले चिप्ल्याउनलाई तपाईँको फिल्म नचलोस् भनेर फ्लप बनाउनलाई अनि सोधे, तपाईँले फरर पब्लिकलाई थाहा नभएको कुरा आफै बक्नुभयो। कसलाई थाहा थियो तपाईँको गाडी भनेर यता कता अलिअलि थाहा थियो, तर तपाईँ स्वयंले ड्राइभिङ गरेको र मैले चाहिँ यसरी लिएर हिँडेको भगाएको भनेर चाहिँ तपाईँले कुरा चपाई चपाई बोल्नु भएको होइन। अनि बन्दी कैदीलाई जेनजी आन्दोलनमा त्यत्रो विनाश भएको बेला 76 जना मान्छे मरेको बेला, अनि त्यो बेला चाहिँ होइन सबै कति ठाउँमा अनुसन्धानहरू प्रतिवेदन निकालेर अनुसन्धानहरू भइरहेको छ। अनि तपाईँले आफैले फरर चाहिँ मेरो साथी हो, बच्चा बेलादेखिको साथी, उसलाई मैले मेरै गाडीमा ड्राइभिङ गरेर लिएर हिँडेँ भनिसकेपछि अनि तपाईँको खोइर खन्दैन, तपाईँको विरोध आउँदैन, अचम्म छ। अनि त्यति भन्दाखेरि आफैले बक्ने, आफैले फर्र भन्ने सबै थोक। अनि चाहिँ चिप्लाउने अङ्कलले चिप्लाउँछन् है फिल्म प्रमोसनको बेला भनेर थाहा यसो अलिकति आफ्नो पनि होइन यसो आइक्यू अलिकति हुनुपर्छ होइन, जिके पनि राख्नुपर्छ। अनि चिप्ल्याउने अङ्कलले चिप्लाउनलाई देखाइदिएपछि फरर आफै फरर बग्नु भएको छ। अनि पब्लिकलाई चाहिँ अनि मुद्दा हालेर उजुरी हालेर हुन्छ त दाजु। कलाकार भनेको देशको गहना गहनै भएर बस्नु पर्यो। त्यस्तो उदण्ड कामहरूमा, देश जलाउने काममा, अनि कैदी बन्दी कैदी भगाउने काममा सरिक भइसकेपछि त विरोध गरिहाल्छन् नि। तपाईँलाई ताली दिएरै होइन एकदमै ठुल्ठुलो बनाइदिएर त रामकृष्ण ढकाल आज यत्रो 52 50-52 वर्षसम्म पनि तपाईँ कलाकार भइरहनु भएको छ, प्रड्युसर भइरहनु भएको छ भनिसकेपछि आफ्नो थैलो दह्रो बान्नु, साथीलाई चोर नलाउनु भन्ने भनाइ छ नि उखान हो किन ल भन्नुहोस् त। तपाईँले किन त्यहाँ गएर चिप्लाउने अङ्कलकोमा गएर चिप्लिनु भएको आफै? तपाईँले चिप्लेटी नखेलेको भए त कसैलाई थाहै हुन्थेन तपाईँले ड्राइभिङ गरेर रवि लामिछानेलाई भगाउनु भएको तपाईँको गाडीमा भनेर तपाईँले आफै भन्नुभएको होइन। सुरुमा त कुरा चपाउन खोज्नुभयो, धेरै भूमिका बाँध्नुभयो, आखिर फाइनली जिस्ट त त्यही हो, हो किन भन्नुहोस् त। अनि फेरि पत्रिकाहरूमा पनि न्युजहरूमा पनि के अरे रवि लामिछानेलाई भगाइसकेपछि रामकृष्ण ढकालको खुलासा, भगाएको खुलासापछि रामकृष्ण ढकाल चाहिँ विवादमा भनेर आइरहेको छ। अनि ती पत्रिकाहरूलाई मुद्दा हाल्नुहोस्, उजुरी हाल्नुहोस्, चिप्ल्याउने अङ्कललाई हाल्नुहोस्, पब्लिकलाई नहाल्नुहोस् क्या। अचम्म छ, त्यत्रो एउटा घामले सुक्ने तलाउ होइन मेरो साथी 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 भन्नुभएको छ रवि लामिछाने दाजुले। यो त भएन है दाजु, भएन, यस्तो गहनाले सानातिना कुरामा रोएर भएन के, रुन भएन, रुन भएन। अलिकति काम गर्नु, के भन्छ, काहीँ जानुमा, इन्टरभ्यूमा जानुभन्दा अगाडि फिल्म प्रमोसनको टाइम आइरहेको छ भनिसकेपछि आफू पनि अलिकति सम्हालिएर बोल्नु भएको भए सुनमा सुगन्ध हुन्थ्यो, तपाईँलाई नै फाइदा हुन्थ्यो। अब अहिले फिल्म के भन्छ नहेर्ने ट्रेन्ड चलाइसकेपछि तपाईँलाई चित्त दुखेको होला, चित्त नदुखाउनुहोस् ल। तपाईँको फिल्म मालती मङ्गलेको लागि एकदम धेरै धेरै शुभकामना। मैले पनि हेर्न जाने सोच बनाएको छु मालती मङ्गले र अनि त्यो के अरे स्वस्तिमा निश्चलको त्यो मुभी पनि म पनि हेर्छु, तपाईँहरू पनि हेर्नुहोस् ल। धन्यवाद, नमस्कार।
रामकृष्ण ढकाल दाईसँग चाहिँ मैले कुरा गरिसकेँ होइन। यो जुन जापानमा बसेको भयो सबै कुरा गर्नु एकदम सही छ र यसको ठेगाना पनि मलाई उताबाट पत्ता लाग्दैछ मैले होइन। यो जापानमा हुने यसको गाक्कोमा चाहिँ कसरी चाहिँ जापानिजमा ट्रान्सलेट गरेर चाहिँ यसलाई त्यो गर्ने भन्ने कुरा म तपाईँलाई दिन्छु सिधै।
फिटमिन दाई, तपाईँलाई कसैले के अरे ठेगाना पठाउँछ भने जापानको लोकेसन तँ कहाँ बसेको छ लोकेसन मलाई त्यति मात्रै भए, लोकेसन पनि चाहिँदैन, गाक्कोको नाम मात्रै भए पनि हुन्छ मलाई होइन। गाक्कोको नाम मात्रै पत्ता लगाउनु होइन। मैले पनि यहाँ खोजिरहेको छु होइन, बुझ्न कोसिस गरिरहेको छु। तपाईँलाई कसैले गाक्कोको नाम भन्छ भने मलाई सेयर गरिहाल्नु होला होइन फिटमिन दाई। र गाक्कोमा कसरी कुरा गर्नुपर्छ, सेन्सेसँग के के भन्नुपर्छ, त्यहाँका टिचरहरूसँग के सेन्सेहरूसँग के के कुरा गर्नुपर्छ, कसरी कुरा गरेर यसलाई नेपाल लखट्नुपर्छ, कसरी भिजा यसको रेस्ट्रिकेट गराउनुपर्छ, त्यो जिम्मा मलाई छोडिदिनु, मलाई छोडिदिनु, म रेडी छु है। यसलाई छोड्न हुँदैन के, यसलाई छोड्न हुँदैन, किनकि यसले पनि मेरो चरित्र हत्या गरेको छ। र सेन्सेसँग गाक्कोसँग कुरा गर्ने काम चाहिँ मलाई छोडिदिनु होला। रामकृष्ण ढकालज्यूलाई पनि मलाई एकचोटि कन्ट्याक्ट गर्न, यदि उहाँ गाक्कोसँग के अरे कुरा गर्नको लागि केही समस्या पर्छ, भाषाको समस्या पर्छ भने मलाई कन्ट्याक्ट गर्न भन्नु होइन।
मैले गाक्कोमा कुरा गरेर त्यसको भिजा रिजेक्ट गराएर त्यसलाई गाक्कोबाट निकालेर त्यसलाई देश के अरे नेपाल कसरी लैजाने भनेर चाहिँ म सहयोग गर्न तयार छु। तपाईँलाई त्यो गाक्कोको नाम मात्रै थाहा भए नि हुन्छ कि, मैले नि यहाँबाट खोज्दैछु, पत्ता लगाउन कोसिस गर्दैछु। तपाईँले नि त्यहाँ कसैले तपाईँको साथी त कसैको चिनजानबाट तपाईँले गाक्कोको नाम मात्रै पत्ता लगाउनु भयो भने नि थाहा हुन्छ। गाक्कोको नाम थाहा हुने बित्तिकै मलाई सेयर गर्नु होला फिटमिन दाई। यसमा चाहिँ म पनि त्यो रामकृष्ण ढकालज्यूलाई चाहिँ सहयोग गर्न तयार छु। गाक्कोमा कसरी कुरा गर्नुपर्छ, के गर्नुपर्छ म गर्न तयार छु। तपाईँ पिर नगर्नु होला, मलाई बस त्यो गाक्कोको नम्बर थाहा हुने मान्छेले चाहिँ मलाई सेयर गर्नु होला र तपाईँलाई थाहा भयो भने नि मलाई सेयर गर्नु होला है त।
साथी हो, सबैलाई नमस्कार। म खुसी देखिएपछि आज के यो दिदीले के ल्यायो होला भन्ने लाग्छ होला है तपाईँहरूलाई। यहाँ सुन्नुहोस् है ध्यान दिएर, कसको मोबाइलमा नपुगे पनि हुनसक्छ। खुसीको कुरा, मलाई खुसी देख्नुहुन्छ, भ्रष्टाचारी दलाल बिचौलियालाई समाते त खुसी देख्नुहुन्छ नि मलाई, होइन? यहाँ सुन्नु ध्यान दिएर, राष्ट्रिय वाणिज्य बैङ्कका अध्यक्ष बलराम पाठकलाई 80 अर्बको घोटालामा बालेन सरकारले च्याप्प पार्नु भएछ। ओहो हो हो हो, तेरीमा डाँका हो। पैसा जति यी खाने, दोष जति लगाएर रवि लामिछानेलाई लाउने। हामीले यसै भनेका थियौँ र ए नबुझिकन तेरीमा डाँका हो। एउटा मान्छेलाई लिएर गएर लादेर दोष जति जम्मै थुपारेर घोटाला गरेका थियौँ नि। अहिले त्यही कमाल भइरहेछ क्या। बालेन सरकारले तिमीहरूलाई च्यापका च्याप समातेको छ। हमला जति रविलाई गर्यौ, कमाल जति अहिले बालेनले गर्दैछन् है साथी हो। तेरीमा डाँका हो, अब एउटा छुट्नेवाला छैनौ। त्यही भएर साथी हो, म चाहिँ खुसी हुन्छु र सधैँ बालेन शाहको जय। बिहान पूजा गर्छु नि बालेन शाहको जय, बेलुकी साँझको दियो बाल्छु पनि बालेन शाहको जय। यी I love you Balen. यसै भने होइन क्या साथी हो, म खुसी यसै हुन्न क्या। हिजोदेखि नै म देश बनाउने र विकास चाहने मान्छे भएर बोलेको बोलै छु। ल जलेर मर्ने जति मरे नि मर, खरानी भए नि हो म बोले देखेर होइन। जल्ने त हुन्छन् मान्छे, अगाडि बढ्नको लागि दुई चारजना पछाडि शत्रु पनि हुनपर्छ अरे क्या साथी हो। त्यही भएर मलाई केही फरक पर्दैन, म चाहिँ खुसी छु। कतिजना मान्छे खुसी हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहोस् त साथी हो। ल त।
ए रवि लामिछाने साले गधा, ए भौँसेवाला खाते, तँलाई म खाते नै भन्छु, बालेन शाह तँलाई म नि खाते भन्छु क्या राणाका छोरो कुकुरहरू।
आजबाट म हर्क साम्पाङलाई कुनै पनि इज्जत गर्दिनँ, किनकि उहाँले यस्तो भिडियो सेयर गर्नुभएको छ नि, हामी परिवारसँग बसेर सुन्न पनि लाज लाग्छ त्यस्तो खालको भिडियो हर्क साम्पाङले सेयर गर्नुभएको छ। हर्क साम्पाङ त एउटा सांसद भइसकेको मान्छे, एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हो हर्क साम्पाङ, देशको प्रधानमन्त्री बन्छु भनेर हिँडेको मान्छे हो हर्क साम्पाङ। तर एउटा कन्टेन्ट क्रिएटरले यस्तो छाडा शब्द बोलेर बनाएको भिडियो हर्क साम्पाङको 1.4 मिलियन भएको पेजबाट सेयर गर्नुभएको छ। तपाईँहरूलाई म यो भिडियो देखाउँछु र तपाईँहरूको आफ्नो प्रतिक्रिया चाहिँ राख्नुहोला।
ए रवि लामिछाने साले गधा, ए भौँसेवाला खाते, तँलाई म खाते नै भन्छु, बालेन शाह तँलाई म नि खाते भन्छु क्या राणाका छोरो कुकुरहरू। ए राणाको छोरो खाते साला कुकुर, सरकारले खाएको त्यो हो, सरकारी पीडितको पैसा के सरकारले खा हो? अनि राणाको छोरो खाते, ल भन त राणाको छोरो खाते, ए कुकुर, ए गधा, ए राणाको छोरो, ए कस्तो नियम।
सुन्नुभयो होला नि, यो कुनै पनि फेक आइडीबाट सेयर भएको होइन, यो हर्क साम्पाङको रियल आइडीबाट सेयर भएको हो। यहाँ हेर्नुहोस्, हर्क साम्पाङ 1.4 मिलियन फलोवर्स भएको हर्क साम्पाङको पेज हो यो, त्यहाँबाट सेयर भएको छ यो 2 दिन अगाडि। ल हेर्नुहोस्, यस्तो मान्छेलाई किन इज्जत गर्ने हामीले? यो हर्क साम्पाङले भन्न खोजेको रहेछ नि त बालेन शाहलाई यसरी नै गाली गर्न मन लागेको रहेछ होइन? बालेन शाहको विरोध गरेर हर्क साम्पाङको पक्षमा भिडियो बनाउने यो हलीले यसरी गाली गरेर बनाएको भिडियो हर्क साम्पाङले सेयर गर्न सुहाउँछ? हर्क साम्पाङको औकात के हो भनेर यहाँबाट पनि प्रश्न हुन्छ क्या साथी हो। त्यसैले आजबाट म हर्क साम्पाङलाई कुनै पनि इज्जतको साथ बोलाउनेवाला छैन। आजबाट म हर्क साम्पाङलाई हर्के भनेर बोलाउनेवाला छु।
मैले चाहिँ अहिलेको सामाजिक सञ्जालबाट चाहिँ एउटा नयाँ कुरा पत्ता लगाएँ, नयाँ कुरा सिकेँ कि के भन्नुहुन्छ भने यदि तपाईँहरू डिप्रेसनमा हुनुहुन्छ भने होइन, औषधि खाने, हस्पिटल जाने गर्ने होइन, के गर्ने भने टक्क लाएर हर्क साम्पाङको साइबर स्याल बन्ने होइन, अनि त्यसपछि लाएर चाहिँ सामाजिक सञ्जालमा जसलाई पायो त्यसलाई चाहिँ मुख छाड्ने, गाली गर्ने होइन। त्यति गरिसके पछाडि तपाईँको डिप्रेसन सिप्रेसन सबै हट्ने रहेछ है। डिप्रेसन भयो भने औषधि खानुपर्छ, हस्पिटल जानुपर्छ भन्थे, तर आजभोलि त नयाँ सिस्टम आइसकेको छ। डिप्रेसन भएपछि एउटा कुनै पनि पार्टीको चाहिँ अन्धभक्त भएर समर्थन गर्ने, त्यसपछि विपक्षीहरूलाई चाहिँ तथा नाम गाली गर्ने होइन, नेताहरूलाई मात्रै नभएर कलाकारहरूलाई पनि गाली गर्ने है। हुन त गुरु जस्तो चेलाहरू पनि त्यस्तै निस्किन्छ भन्थे हो होइन। अब हाम्रो देशको चाहिँ एउटा सम्माननीय अब राष्ट्रपतिज्यूलाई त त्यस्ता जाबो त्यस्ता नाथे होइन, यहाँ त्यहाँ भनेर चाहिँ एउटा जिम्मेवारीको पदमा भएको मान्छेले त त्यस्तो भनेपछि चेलाहरूले नसिक्ने त कुरै भएन, स्वाभाविक हो होइन। अनि तथा नाम गाली गर्ने चेलाहरू, गुरुले त्यसलाई चाहिँ सट्ट सेयर गरिदिने, यस्ता हुनुहुन्छ हाम्रा नेताजीहरू।
गाइज, यो मान्छेको भिडियो पहिला हेर्नुहोस् है।
ए रवि लामिछाने साले गधा, ए भोसेवाला खाते, तँलाई म खाते नै भन्छु, बालेन शाह तँलाई म नि खाते भन्छु क्या राणाका छोरो कुकुरहरू।
भाइ अब सुन, तिमीले एकपल्ट रामकृष्ण ढकाललाई तथा नाम गाली गरेपछि रामकृष्ण ढकालले उजुरी दिन लागिसकेपछि तिमीले के भन्यौ? माफी माग्यौ नि एउटा भिडियोमा, होइन? मलाई माफ गरिदिनुहोस्, म जापानमा मजदुरी गरेर बस्ने मान्छे, मेरो आमा बिरामी हुनुहुन्छ, बाबा कमाउन सक्ने हुनुहुन्न, मलाई माफ गरिदिनुहोस्, अब मान्छेबाट गल्ती मान्छेबाटै हुन्छ र मबाट त्यो गल्ती भयो भनेर भन्यौ, तिमीले माफी माग्यौ। अब गल्ती मान्छेबाटै हुन्छ, यदि तिमी मान्छे हो भने गल्ती एकपल्ट हुन्छ, बार बार हुँदैन। तिमीले अहिले फेरि यस्तै अपशब्दहरू बोलेर नेपाल सरकारलाई गाली गर्नु मिल्छ? तिमी कुन संस्कारबाट हुर्केर आयो बाबु? तिमीले अब फेरि माफी गाली गर्ने, अरूलाई गाली गर्ने तथा नाम भन्ने, नाम काटेर गाली गर्ने, अनि त्यसपछि पछि माफी माग्दै जाने तिमी, यस्तो प्रक्रिया हो तिम्रो? तिमीले सिकेका कुराहरू यही हो? तिमीले अरूलाई सिकाउने कुरा यही नै हो बाबु? तिमीले केही शब्द बोल्छौ भने अरूलाई उत्साह मिलोस् न, त्यस्ता शब्दहरू बोल। रवि र बालेनले तिम्रो के बिगारेको छ? हुन त तिमी हर्कको समर्थक रहेछौ होइन? काङ्ग्रेस, एमाले र माओवादीले देश बिगारे, हर्क साम्पाङले समाज भाँड्दैछ, बुझ्यौ?
फाइनल्ली केकाज अनलाइनका प्रयोगकर्ता आफ्नो गल्ती स्वीकार गर्दै गायक रामकृष्ण ढकालसँग माफी मागेका छन्। मैले नसाको तालमा, रक्सीको तालमा के बोलेँ, के के भने मलाई थाहा भएन। मैले तपाईँमाथि अपशब्द बोलेको रहेछु, तपाईँको फोटो दुरुपयोग गरेको रहेछु। मैले ती सबै हटाइसकेँ। मलाई माफ दिनुहोला। म गरिबको छोरो, म श्रम गरेर खाने मान्छे, मलाई माफ गरिदिनु होला। म आइन्दा अब यस्तो गर्ने छैन भनेर माफ मागेछन्। माफ माग्नु पनि, आफ्नो गल्ती स्वीकारेर माफ गर्नु पनि एक किसिमको सजाय हो। तसर्थ एकचोटि रामकृष्ण ढकालले माफी दिनुपर्छ होला जस्तो लाग्छ मलाई, होइन? अब बाँकी।
रामकृष्ण ढकाल बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाओस् भनेर गीत गाउने मान्छेले आफ्नो हैसियत के हो भनेर अलिकति पनि ख्याल गर्नु पर्दैन? तपाईँलाई चिन्ता होला फिल्मको टिकट बेच्न पाइँदैन भनेर, तर यहाँ देशको चिन्ता गर्नेहरू पनि धेरै छन्। अनि तपाईँ इन्टरभ्यूमा गर्वसाथ भन्नुहुन्छ त्यो भित्र ड्राइभर मै थिएँ। जुन दिन कि एम्बुलेन्सहरू, सर्वसाधारणको गाडीहरू र आर्मीको गाडी सुद्धा पनि हिँड्नलाई गाह्रो परिरहेको बेला तपाईँको गाडी कसरी नक्खु जेलसम्म गएर चाहिँ कसरी नक्खु जेलबाट सजिलै तरिकाले निक्लिन सफल भयो? अनि अर्को कुरा, तपाईँ आफै देशद्रोहीको अपराध गर्ने, अरूलाई चाहिँ साइबर क्राइमको फारम जारी गर्न अलिकति पनि लाज लाग्दैन? यस ठाउँमा त अरू होइन, तपाईँ जेलमा हुनुपर्ने हो भन्ने हो भने तपाईँ जस्तो देशद्रोही जस्तो अपराध गरेर अनि अरूलाई फारम जारी गरेर विभिन्न कुरामा फसाउन अलि लाज लाग्दैन? तपाईँ पनि त्यही माथि तपाईँ जस्तो गायक, त्यस्तो चर्चित मान्छेले यस्तो काम, यस्तो हरकत गर्नुभन्दा अगाडि आफ्नो हैसियत किन भुल्नुहुन्छ भन्नुहोस् त रामकृष्ण ढकालज्यू?